लु है, यो चाहिँ हाम्रो बस्ने घर उद्घाटन हुन आँटेको है। यहाँ मुनि चाहिँ साउहरू आउने जाने बस्ने अरे, हामी चाहिँ माथिल्लो तलामा बस्ने अरे भन्दैछन्। अब हेरौँ है त कस्तो हुँदो रहेछ। यहाँबाट टक्क माथि जाने यस्तो छ, यहाँबाट भित्र हिँड्ने। यता यो बारदली के के पो भन्छ हौ, छ तला, टक्क खोल्ने। यहाँ चाहिँ इन्टर हुँदैछ। यहाँ फेरि आएकोहरू चाहिँ यहाँ चाहिँ किचन, निकै दामी खालको किचन बन्दैछ यहाँ चाहिँ। माथि पुरा सेट गरिसकेको रहेछ। अब यहाँ चाहिँ फ्रिज राख्ने पक्कै पनि। अनि यता पर एउटा रुम छ, माथि बत्ती सत्ती झ्याल, यता झ्याल। अब यहाँबाट चाहिँ यता बाहिर यस्तो छ हावा खाने। अनि यता आएपछि यहाँ चाहिँ टोइलेट छ है, फेरि टोइलेट बाथरुम पनि एकदमै फिट गरिसकेको छ। अब उद्घाटन हुन आँटेको छ है, लाइटहरू यस्तो छ। अब यहाँ पर चाहिँ फेरि सानसानो कोठा दुईवटा छ है। कोठाहरू हेर्नु कति सानसानो, आमामामा। यो त 6 बाई 5 कति होला सायद माथि झ्याल। यता पनि सेम। अब यति कोठामा राख्ने एकजनालाई अनि नेपाली 20,000 महिनाको उठाउने हो। साउको रणनीति चाहिँ यस्तो छ है। यस्तो छ यहाँ माथि बत्तीहरू। अनि यता पर चाहिँ ठिक ठिकै राम्रो छ है, अलिकति ठुलो छ यो चाहिँ। यहाँभित्रको पनि म देखाउँछु है। यो कोरियन सिस्टम चाहिँ साह्रै राम्रो कि यहाँ अगाडि चाहिँ ठ्याक्कै चप्पल जुत्ता राख्नलाई अलिकति स्टेप राख्ने। अनि यहाँ माथि पनि सेम छ। यता माथि टोइलेट बाथरुम, एउटा यता रुम यता छ, एउटा यता रुम, यहाँ एसी राखेको छ। यहाँ सिटिङ रुम हो होइन, यता अर्को रुम, यहाँबाट फेरि बाहिर निस्किने, यहाँ किचन। किचन सेट चाहिँ यस्तो छ है, दामी गरी सेट गरिसकेको छ। अब उद्घाटन हुन मात्रै बाँकी छ लगभग लगभग। यस्तो छ, बत्तीहरू पनि एकदम स्टाइलिस तरिकाले राखेको छ। लु है, यस्तो छ है हाम्रो बसाइ, कोरियाको बसाइ अब यहाँ हुँदैछ। यहाँबाट यता चाहिँ हाम्रो फार्म हो, तलतिर पनि बन्दैछ, साह्रै राम्रो देखिन्छ सर्लङ्ग। घाम डुब्नु आँटेको छ। यस्तो छ सिन चाहिँ, माथि प्याराग्लाइडिङ डाँडा हो, यस्तो मजाको छ। यस्तो छ सिन चाहिँ।